श्रमका साथीहरू र अन्य हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधि साथीहरू, मैले धेरै कुरा यहाँ उठिसकेको छ, म धेरै कुरा राख्न चाहन्न। तर एउटा कुरा के भने हामी जहाँबाट अगाडि बढिराखेका छौँ, यो अगाडि बढ्ने दिशालाई अझै मजबुत बनाउने, यो अगाडि बढ्ने कार्यलाई हामीले कहाँबाट सहयोग गर्न सक्छौँ त? यो जेनजी मुभमेन्टमा अझै यो समावेशीकरण र यो न्याय, सामाजिक न्यायको मुद्दा छुट्यो कि भन्ने हामीहरूको एउटा सल्लाह अनुसार नै हामीले यो कुरा राखेका थियौँ र यहाँ हामीले आज राम्रो छलफल गरेका छौँ। र यसलाई हामीले अब कसरी हुनसक्छ, आज आएका कुराहरूलाई लिपिबद्ध गरिराख्नु भएको छ साथीहरूले हाम्रो रिपोर्ट र हामीबाट निस्केका कुराहरूलाई नीति बन्ने ठाउँसम्म, यो युवा महासङ्घ यो बैठकको लागि बोलाउने उपस्थिति मात्र होइन, नीति निर्माण बन्ने, नीति निर्माण गर्ने ठाउँसम्म पुर्याउने एउटा पुल पनि भएको हुँदाखेरि यी कुराहरू हामी राख्नेछौँ र यो अहिलेको उपलब्धिलाई संस्थागत गर्नको लागि अगाडि बढाउने हामी प्रतिबद्धता संस्थागत हिसाबले र सहकार्य गर्ने संस्थाहरूको तर्फबाट म राख्न चाहन्छु। अलिकति मेरो अनुभवको हिसाबले भन्नुपर्दाखेरि कर्णालीको कालीकोटमा जन्मेर बाल क्लब हुँदै युवा क्लब हुँदै एउटा राष्ट्रिय स्तरका संस्थाहरू जो 1800 संस्थाहरू हाम्रो महासङ्घले अघि राखिसक्नु भएको छ, युवा गैर सरकारी संस्था महासङ्घ, जसका आफ्नो उद्देश्य छन्, 1800 भन्दा बढी संस्थाहरू आबद्ध छन्, यिनीहरूलाई सशक्त बनाउने र यसलाई संस्थागत हिसाबले अगाडि बढाउने लक्ष्यमा आजको यो महत्त्वपूर्ण पाटो जोडिएको छ। तपाईँहरू पनि हामी सँगसँगै कुनै न कुनै हिसाबले सहकार्य गरिराखेका छौँ भन्ने कुरा यहाँ राख्दै यो जेनजीहरूको समन्वयमा मलाई अचम्म लागेको छ। अलिकति मलाई चित्त नमिलेको खड्केको कुरा, हामीले 22वटा अरूले समन्वय गर्दाखेरि चाहिँ नहुन सक्छ भनेर मैले आफै ह्यान्डल गरेको थिएँ यो कोअर्डिनेसनको पार्टमा। 22वटा जेनजीलाई मैले 3चोटि confirmation, email, internet, WhatsApp, follow-up आफै गरिराखेको थिएँ। एउटा आउँदा अरू नआउने रहेछ है। यो चाहिँ खतरनाक रोग छ। जेनजी साथीहरू यहाँ लिडरहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, हाम्रो राजेन्द्रजी लगायत हाम्रो डिचेन लामाजी होइन, दलित जेनजीका साथीहरू हुनुहुन्छ। अघि प्रधानमन्त्रीको सचिवालयमै बसेर जेनजीकै प्रतिनिधित्व गरेर आउनुभएको हाम्रो प्रदीपजी हुनुहुन्छ, यादवजीहरू हुनुहुन्छ, हाम्रो संस्थामै जोडिनु भएको छ। तपाईँहरूले खबरदारी पनि गर्नुहोला र हामी पनि भन्छौँ। राजनैतिक नेतृत्वमा पुराना दलहरूले एउटाले अर्काको अस्तित्व नस्वीकारे पनि महत्त्वपूर्ण निर्णयमा स्वीकार्न बाध्य हुन्थे र उनले केही रियलाइज पनि गर्थे। तर यो जेनजीमा हजारचोटि कोअर्डिनेसन गर्दाखेरि, नीतिगत कुराहरू गरौँ भन्दाखेरि, छलफल गरौँ भन्दाखेरि उहाँ आउने भए हामी आउँदैनौँ भन्ने कुरा सुन्दाखेरि मलाई कता कता नमिठो लाग्यो। तर कुनै कुनै है, फेरि सबैलाई भने होइन फेरि, तर तपाईँ फेरि नझुकिनु होला फेरि लाग्यो।
सबैले होइन, कुनै अमुक।
तर यसलाई पनि सुधार गर्नु जरुरी छ। यसलाई पनि यो सामाजिक न्याय जेनजी आन्दोलनले, यो जेनजी आन्दोलनले यसलाई न्याय गर्दैन, यसलाई सुधार गरेर जान जरुरी छ भन्ने कुरा मैले आफ्नो अनुभव राख्न खोजेँ। अब हामीहरूले आजको कार्यक्रमका निष्कर्षलाई राखिरहँदाखेरि आजको जेनजीको अर्थपूर्ण सहभागिता, हामीले 35 जना मात्रै बोलाएका छौँ यहाँ, 35 जना सहभागीमा हामी इनफ छ। हामी यो सङ्ख्यात्मक हिसाबले हामी थोरै हौँ होला, यहाँ लाग्यो होला थोरै छौँ भन्ने, तर यहाँ सिङ्गो युवा परिषद छ, सिङ्गो महासङ्घ छ, सिङ्गो जेनजी आन्दोलनको फ्रन्ट लिडरहरू हुनुहुन्छ। यो लिडिङ गर्ने नेतृत्वले लिने जुन इनिसिएसन छ, यसले पक्कै पनि प्रभावकारी रूपमा इम्प्लिमेन्ट गर्नेछ, सुधार गर्नेछ, यो आन्दोलनको मर्मलाई न्याय गर्नेछ र समावेशीकरणको सवाललाई उचाइमा पुर्याउनेछ। यसमा।